तिम्रै नामको मन मन सिन्दुरको धर्को होस्, अघि पछि मलाई मिलरको होस्। तिम्रै नामको मन मन सिन्दुरको धर्को होस्, अघि पछि मलाई मिलरको होस्।
कि कटाइदेऊ ओइ गनगन थानकोटको डाँडो, अब माया लगाउनको चाँडो। आकाशैमा ओइ गनगन चिल घुम्यो फनन, मेरो माया कति छ भन न।
खान्छु कसम मन मन भाव फेर्दिन, ए तिमी बाहेक कसैलाई हेर्दिन।
हे तिमी जस्तो ओइ गनगन खोजेर पाउँदैन, अवसर आए नाइ भन्न आउँदैन।
हे मनको कुरा मन मन नढाँटी भन, ए बोयफ्रेन्ड बन बुढो त नबन।
तिमीले विचार ओइ गनगन गरेर बोल, यति छिटै मन पेट नखोल। आकाशैमा ओइ गनगन
हे मनैभरि मन मन लिएर छु हर्ष, ए तिमीलाई चिन्या भइसक्यो 4 वर्ष।
गोप्य रूपमा ओइ गनगन पिरती लाऊ, टाँसो लाउन नखोज उता जाऊ।
हे सबको सामु सरोज नपार हेलामा, ए आइजो भन्छौ कोही नभावे। आकाशैमा भई मन मन चिल घुम्यो फनन, मेरो माया कति छ भन न।
धेरै धेरै धन्यवाद।
म हेर्ने हो भने देखाइदिन्छु नागरिकता होइन।
म 28 वर्षको मान्छे दाई हुँ भने अब हजुरहरू नै मूल्याङ्कन
28मा कति थप्नुपर्छ होला दर्शकबिनहरू आफै मूल्याङ्कन गर्नुहोस् होइन।
पाँडेबा अर्जुन घिमिरेले सम्झिनु भयो। म सकिगुनी टिमलाई एकदमै धेरै धन्यवाद दिन्छु र त्यो टिमसँग म सबैजनासँग असाध्यै नजिक छु र मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, म असाध्यै आभारी छु। र त्यो अवसरमा चाहिँ मलाई एउटा सिन जुन आएको थियो त्यो यहाँहरूले हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। 63औं भाग सकिगुनी। हे जब तिम्रो याद आउन थाल्छ मुसौरी, भाइरल ज्वरो 104 आइहाल्छ। ए धानचरीले धानैको बिउ खायो मुसौरी, मनचरीको मायाले जिउ खायो। मायालुको यादले चाहिँ 104 ज्वरो आउँछ भन्न खोज्या हो, त्यति पीडा हुन्छ, मायालुको यादले त्यति धेरै गाल्छ भन्न खोज्या हो।
त्यस्तै सरोज दाइलाई परेर होला कि त्यस्तै फुर्ने त आफूलाई नपरे कहाँ फुर्छ त?
यस्तो हुन्छ, त्यो म पनि त मान्छे हो, आउँदैन होला।
आउँछ भनिदिनु न सिधै सकिएको त हो नि, हो सही हो। दाइ उमेरले नि दाइ हो मेरो, उमेर हो।
उमेरले दाइ होइन होला हामी,
ज्यान मोटो देख्दैमा जेठो नबनाइहाल्नु न हौ मलाई।
होइन मतलब त्यस्तो।
तपाईँले बिहे गरेको छैन भन्दैमा मेरो चाहिँ छोराछोरी भन्दा म सानै हुन्छु त।
तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, ए के छ खबर पुरानो जोडाको। धन्यवाद र नमस्कार।
ओके, अब म दाइबाटै सुरु गर्छु।
हुन्छ,
अब आज विशेषतः नेपाली लोकदोहोरी क्षेत्रले मन पराएको दुवै कलाकार हुनुहुन्छ र पछिल्लो समयमा त टिकटकमा सायद यी दुवै कलाकारले गाएका गीतहरू एक छत्र राज गर्छन् पनि होइन। कति खुसी लाग्छ अब एकैसँगै सहकार्य नगरे पनि फरक फरक तरिकाले गीत आइरहँदाखेरि पनि प्रतिस्पर्धा हुन्छ नि त।
सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद त्यो अवसरका लागि र लालीगुराँस.com र मेगा स्टारलाई धेरै धन्यवाद र सबै दर्शकहरूलाई हार्दिक स्वागत छ।
मेगा स्टार,
असाध्यै सुमधुर आवाजको धनी, मैले मन पराएको बुलन्द आवाज भएकी गायिका प्रतिमा अर्याल सँगै हुनुहुन्छ। आज हामीले पहिलोपटक नै यसरी अन्तर्वार्ता दिएका छौँ। हामी लोकदोहोरी महोत्सव, राष्ट्रिय लोकदोहोरी महोत्सवको यो स्टेजमा छौँ र मैले उहाँलाई चाहिँ विशेष त हामीले अघिल्लो चरणमा गरेको जुन कार्यक्रम थियो त्यो कार्यक्रममा उहाँको र मेरो राम्रो चिन्जान भयो। उहाँको कलालाई म असाध्यै सम्मान गर्छु र उहाँले मसँग सहकार्य गर्नका लागि हामीले एक खालको निर्णय गरेका थियौँ र केही समय ढिलो भयो र उहाँले असाध्यै राम्रा राम्रा लोकप्रिय गीतहरू गाउनुभयो र चर्चाको शिखरमा पुग्नुभयो। म सबभन्दा पहिला उहाँलाई हार्दिक बधाई दिन चाहन्छु।
Thank you.
तपाईँ यही स्टेजमा 3 वर्ष अगाडि प्रतियोगी गायिकाको रूपमा आउनुभएको थियो, मैले योभन्दा फरक पर्दैन।
हो,
त्यो बेलामा टप कतिसम्म पुग्नुभयो? अगाडि आउनुभएको थियो, उत्कृष्ट गायिकाको त अवार्डै पाउनुभयो होइन, यहाँबाट सम्मानै लिएर जानुभयो।
उत्कृष्ट गायिकाको
तैपनि एउटा एक हिसाबले प्रतिस्पर्धात्मक रूपमा तपाईँ आउनुभएको कलाकार आज आयोजक टिमबाट र यहाँ मजाले तपाईँका चर्चित गीतहरू सुन्ने दर्शकहरू भए, कति खुसी लाग्छ यो 3 वर्षमा भएको परिवर्तनलाई हेर्दा?
एकदमै खुसी लाग्छ। दाइले भनिसक्नुभयो, दाइसँग भेट पनि पहिला यही ठाउँमा भएको हो। दाइसँग गीत गाउने योजना बनाइराख्दाखेरि हाम्रो योजना पनि भएका हुन्, तर तयारी नै छौँ, आउँछ, आउन सक्छ होइन, आउँछ एउटा चाहिँ भनेका भनेको छौँ, तर त्यो समय जुर्न पर्ने रहेछ, अब कहिले आउँछ भन्ने कुरा हो।
र हामी तयारीमा पनि छौँ है। हजुर,
म दाइ पनि एकदम अग्रज, आफ्नो अग्रज दाइ, एकदमै उहाँहरूकै गीत सुनेर नै अगाडि बढिरहेको छु। एकदम खुसी लाग्छ जुन अब पहिला यहीँ गाएर उत्कृष्ट गायिका भएर चाहिँ सम्मानसहित भनौँ न जान पाउँदाखेरि एकदम खुसी लागेको थियो। अब अहिले पनि एकदम खुसी छु, दाइहरूसँग सँगै हातेमालो गरेर चाहिँ हिँड्न पाएको।
अब अहिले चाहिँ तपाईँले अरू अरूलाई उत्कृष्ट गायिका बनाउनु पर्यो होइन, अहिले तपाईँ पनि जज हुनुहुन्छ?
नाइ नाइ छैन, मेरो जज गर्ने हैसियत पुगिसक्यो होइन, म बिस्तारै भर्खर बामे सर्दैछु।
अहिले चाहिँ तपाईँ आयोजक टिमभित्र मात्र हुनुहुन्छ।
भनौँ न।
ओके, जस्तो सरोज दाईलाई मैले सोध्न चाहेको, अहिले हुन त यो क्षेत्रगत रूपमा कुरा गर्न पनि चाहन्न, तैपनि जहाँ जन्मियो त्यो जन्मेको ठाउँलाई त भन्न पाएँ नि, अब यो अलिकति काठ एरियाको रूपमा हेरिन्छ, त्यो ठाउँबाट प्रतिनिधित्व गरेर राष्ट्रिय स्तरमा पनि एउटा छुट्टै छाप छोडेको तपाईँहरू दुई कलाकार होइन, काठ क्षेत्रका गीतहरू पनि नेपाली सङ्गीत क्षेत्रमा राष्ट्रिय स्तरमै चल्दो रहेछ भन्ने एउटा उदाहरण तपाईँहरू बन्नुभयो र अहिले तपाईँहरूका गीतहरूलाई काठे गीत भन्दैनन् भनौँ न, समग्र क्षेत्रमा चल्ने गीत भन्छन्, त्यसले कतिको उत्साहित बनाउँछ?
अब भौगोलिक हिसाबले हामी विशेष त काठ आसपासमा जन्मिएको हुनाले हाम्रो कल्चर, हाम्रो संस्कृति काठे भाका हो र काठे भाकालाई विशेष त पछिल्लो समय हाम्रा सम्पूर्ण दर्शक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दर्शकहरूले रुचाइदिनु भयो। यहाँले रुचाइदिएरै हाम्रा गीतहरू सर्वव्यापी रूपमा चर्चा पाए र मलाई लाग्छ भौगोलिक क्षेत्रले हामीले काठे भाकाहरू गाए पनि हामी सबै प्रकारका गीत गाउन सक्ने हैसियत राख्दछौँ। हामीलाई त्यो प्लेटफर्म नभएर हुनसक्छ, हामीलाई त्यो अवसर नभएर हुनसक्छ, अथवा हामीलाई त्यो अवसर नजुरेर हुनसक्छ र त्यो समय नभएर पनि हुनसक्छ, तर हामी सबै प्रकारका गीतहरू गाउन सक्ने हैसियत राख्दछौँ र विशेष त आफ्ना सिर्जनाहरू, आफ्ना गीतहरू यसरी सर्वव्यापी रूपमा चाहिँ दर्शक श्रोताले मन पराउँदा असाध्यै भाग्यमानी भएको महसुस गरेको छु र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई जहाँबाट जसरी सुन्नुहुन्छ, जसरी मन पराउनुहुन्छ, जसरी माया गर्नुहुन्छ, सबैलाई हृदयदेखि धन्यवाद पनि दिन्छु।
अलिकति गाह्रो हो काठ गीतहरू पनि गाउन, देख्दा चाहिँ ठाडो गाए जस्तो, तर त्यो उठान त गाउँदै गर्दा त त्यसका खिड्काहरू छोड्नै गाह्रो हुन्छ भन्छ नि, यो कतिको सही हो?
हजुर,
अब यस्तो हो, काठे गीत त अलिक गाह्रै हुन्छ होइन दाइ, एकदम गाह्रो हुन्छ, जुन पश्चिमका भन्दा चाहिँ एकदम गाह्रो हुन्छ त्यसमा।
हो, एकदम गाह्रो हुन्छ।
अब
यसमा चाहिँ धेरै नोटहरू लाग्ने भएको भएर, यसमा विभिन्न प्रकारका नोटहरू लाग्ने भएको भएर र हाफ नोट बढी लाग्ने भएको भएर पनि काठे गीत गाउन असाध्यै गाह्रो छ, कठिन छ। कहिलेकाहीँ दोहोरी साँझमा जाँदाखेरि पनि गीतहरू गाइसकेर पनि कतिपय कलाकारहरूले, कतिपय म्युजिसियनहरूले त्यो नोट भेटाएको हुँदैन होइन। तर नोट भेटाउन असाध्यै गाह्रो र विशेष त हाफ नोटहरू धेरै लाग्ने, विशेष गरी सबै नोटहरू लाग्ने प्रयोग हुने भएको हुनाले पनि काठे गीत अलिकति कठिन छ गाउनको लागि चाहिँ गाह्रो छ।
ओके, अब यहाँ अब गीत र कलाकारलाई चिनाउने त्यो चिनारीको कुरा गर्छु। तपाईँहरू गीत काठे गीत गाए पनि कलाकार त राष्ट्रिय कलाकार हो नि होइन, र तपाईँहरूले गाएको गीत राष्ट्रिय स्तरमै चलिसकेपछि त्यसको बेग्लै पहिचान पनि हुन्छ। तपाईँलाई काहीँ कतै कहिलेकाहीँ त्यो हुन्छ नि, त्यो ब्यानरतिर काठे गायक भनेर परिचय दिन्छ नि, कतिको दुःख लाग्छ?
विशेष त अब काठे गायक भन्दा, काठे क्षेत्रको भन्दा म आफूलाई विशेष त दुःख लाग्छ र सम्पूर्ण दर्शकहरू, सम्पूर्ण कलाकारहरू, सम्पूर्ण चाहिँ अर्गनाइजरहरू जोसुकै हुनुहुन्छ जसले चाहिँ काठे क्षेत्रको अथवा काठे गायक भनेर उपनाम दिनुहुन्छ, म यसको असाध्यै विरोधी हुँ। किनभने जुनसुकै कलाकारले जुनसुकै गीत गाउन सक्छ, गीत काठे हुन सक्छ तर गायक काठे हुँदैन। क्षेत्र त सबै क्षेत्रमा चल्ने, सबै क्षेत्रकाले मन पराउने हुन्छ, काठे क्षेत्र भन्ने मात्रै हुँदैन, सबै क्षेत्रमा त्यो गीत मन पराउने सुनिने भएको हुनाले म गीतलाई लोकदोहोरी गीत भन्न चाहन्छु र गायकलाई लोकदोहोरी गायक भन्न चाहन्छु। होला आफ्नो क्षेत्रको पहिचान होला, आफ्नो क्षेत्रको कल्चर झल्काउँछ होला, त्यो आफ्नो ठाउँमा छ, तर काठे गायक, काठे दोहोरी भन्दा पनि लोकदोहोरी र लोकदोहोरी गायक भन्दा अझ म मन पराउँछु।
ओके, अब यो कुरामा तपाईँको चाहिँ के छ धारणा?
एकदमै मेरो पनि त्यस्तै हो, दाजुले भने जस्तै हो। अब हामी भनेको कलाकार भइसकेपछि हामी सबै क्षेत्रका गीतहरू गाउन सक्छौँ, त्यो भएको कारणले अब लोकदोहोरी गायक गायिकाहरू होइन भन्दाखेरि नै उचित हुन्छ होला। त्यसमा एउटा चाहिँ क्षेत्र छुट्याएर चाहिँ भन्दाखेरि चाहिँ सबैको अब त्यो मन दुखाइ त भइहाल्छ नि।
ओके, अब म अर्को कुरा प्रसङ्गगत रूपमा, जस्तो तपाईँहरूको गीतहरूको चर्चा, सरोज लामिछानेका पनि अधिकांश गीतहरू अहिले करोडको नजिक छन्, एउटा गीत त करोडको क्लबमै प्रवेश भइहाल्यो होइन, करोड नागेर पनि 1.5 करोडको हाराहारीमा त्यो त दर्शकको माया पाउनु भएको छ।
करोड नागिसक्यो, हाराहारीमा छ।
अब यो हिसाबले काठे गायक भन्ने कसरी पहिचान गर्ने, अब त्यो त मिल्दै मिलेन। एक त तपाईँले अघि नै भनिसक्नुभयो र हिजो
हजुर, गीत काठे हुन सक्छ।
काठ क्षेत्रकै गीत भगवान भण्डारीले पनि गाएकै हो होइन, अनि एकदम चलेका कलाकारहरूले पनि गाएकै हो।
हजुर हजुर।
अब उहाँहरूलाई कसरी लिने? र अब तैपनि यो पहिचानको कुरा अलिकति आइहाल्यो, तपाईँले यसलाई अलिकति चिर्नलाई पनि यो लोकदोहोरी महोत्सव गर्नुभएको हो।
अब त्योभन्दा पनि हामीले विशेष त नेपाली लोकगीत लोकसङ्गीतको संरक्षण सम्वर्धन प्रवर्धनमा लागेको हो र म आफू पनि आयोजक कमिटीभित्रको एक सदस्य पनि हुँ र यो जिम्मेवारी दिनुभएको छ। सकेसम्म निष्पक्ष ढङ्गले सबै खालका गीत सङ्गीतलाई प्रायोरिटी दिनुपर्छ र हाम्रो उद्देश्य के हो भने, विशेष त मेरो चाहिँ उद्देश्य के हो भने, मेरो चाहिँ इच्छा, मेरो चाहिँ चाहना के हो भने, भौगोलिक क्षेत्रले जो जहाँको कलाकार भए पनि, जहाँको गीत सङ्गीत भए पनि हामीले समावेशी रूपमा सबै गीत सङ्गीतलाई माया गर्नुपर्छ। त्यो पश्चिमेली गायक, त्यो काठे गायक, त्यो पूर्वेली गायक, त्यो सुदूर पूर्वेली गायक, सुदूरपश्चिमेली गायक भनेर उपनाम दिने परिपाटीलाई बन्द गर्नुपर्छ। सबै कलाकारको क्षमता, सबै कलाकारको कला र गलालाई हामीले सम्मान गर्नुपर्छ। भौगोलिक क्षेत्रले जहाँसुकैको संस्कृति होस्, चाहे सुदूरपश्चिमको देउडा किन नहोस्, चाहे सुदूर पूर्व अथवा पूर्वको हाकपारे किन नहोस्, चाहे काठ क्षेत्रका काठ भाका किन नहुन्, जुनसुकै गीत सङ्गीत र जुनसुकै भौगोलिक क्षेत्रका संस्कृतिलाई र त्यहाँको कल्चरलाई अथवा त्यहाँको मौलिकतालाई हामीले मूल्याङ्कन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ र सम्मान गर्ने क्षमता राख्नुपर्छ। त्यो हिसाबले पनि नेपाली गीत सङ्गीत भनेको जहाँको भए पनि हाम्रो पहिचान हो, हाम्रो माटो हो, चाहे जुनसुकै गीत होस्, भौगोलिक क्षेत्रले हामीले सबै प्रकारका कलाकार, सबै प्रकारका गीत सङ्गीतलाई चाहिँ उच्च स्थान दिनुपर्छ र हामीले त्यही अनुसारको मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
ओके, अब दुईजना सँगै भइसकेपछि सरोज लामिछानेकै नयाँ गीत आउँदैछ भनेर सकिगोनीमा एउटा प्रचार आएको थियो। अब म थोरै सकिगोनीमा जोड्छु। केही दिन अगाडि सकिगोनीमा पनि तपाईँ भाग लिएर आउनुभयो, पाँडेहरूलाई रमाइलो गरेर आउनुभयो है।
हजुर, त्यो सिन आएको रहेछ, मतलब अब त्यसमा चाहिँ म आफूलाई पाँडेबा अर्जुन घिमिरेले सम्झिनु भयो। म सकिगोनी टिमलाई एकदमै धेरै धन्यवाद दिन्छु र त्यो टिमसँग म सबैजनासँग असाध्यै नजिक छु र मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, म असाध्यै आभारी छु। र त्यो अवसरमा चाहिँ मलाई एउटा सिन जुन आएको थियो त्यो यहाँहरूले हेरेर पनि थाहा पाउन सक्नुहुन्छ, 63औँ भाग सकिगोनी। र त्यहाँ चाहिँ के हुँदैछ भने पार्टी प्रवेश हुँदैछ। पार्टी प्रवेश हुँदै गर्दा कलाकारहरूलाई नेताहरूले यसरी दुरुपयोग गर्छन्, चाहिएको बेलामा र नचाहिएको बेलामा वास्ता गर्दैनन्, चाहिएको बेलामा प्रयोगभन्दा पनि त्यसलाई दुरुपयोग गर्ने हिसाबले चाहिँ प्रयोग गर्छन् होइन। त्यो चाहिँ एउटा व्यङ्ग्यात्मक हिसाबले प्रस्तुत गर्न खोजिएको छ। कलाकारहरू नेतालाई आवश्यकता पर्दा यसरी प्रयोग गर्छन्, चाहिएको बेलामा नचाहिएको बेलामा मतलब गर्दैनन् भन्ने खालको प्रसङ्गमा त्यो व्यङ्ग्य गर्न खोजिएको हो। र यो अवसरलाई म असाध्यै सौभाग्यमानी पनि ठान्छु र असाध्यै धन्यवाद पनि दिन्छु सकिगोनी टिमलाई।
कति कति भाग आउँछ अब तपाईँको
होइन, अब यही भन्ने छैन होइन, त्यो सिन पर्दा र आवश्यकता अनुसार मलाई सहभागी गराउने कुरा जानकारी प्राप्त भएको छ। र सकिगोनीमा जब दर्शकले हेर्नुभयो मुसौरी शीर्षकको गीतलाई र टिकटकमा पनि असाध्यै मन पराइदिनु भएको छ, म सबैजना दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन्छु र टिकटकमा पनि असाध्यै धेरैले बनाइदिनु भएको छ र हामी एउटा टुक्रा गाउन चाहन्छौँ।
त्यो गीत कहिले आउँदैछ? त्यो पनि
वैशाख 1 गते मुसौरी शीर्षकको गीत वैशाख 1 गते आउँदैछ। यसमा हरिश निरौला कक्रोच र बिनु साक्यको नृत्य छ, मौसम हिमालीको अथवा कोरियोग्राफ अथवा निर्देशन, अनि त्यसै गरेर म र विमला पन्तको स्वरमा चाहिँ यो गीतलाई सुन्न सकिन्छ। मुसौरी सरोज लामिछाने युट्युब च्यानलबाट आउँदैछ। यहाँहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हामी एक टुक्रा गाउन चाहन्छौँ, सँगै गाउँ। जब तिम्रो याद आउन थाल्छ मुसौरी, भाइरल ज्वरो 104 आइहाल्छ। हे जब तिम्रो याद आउन थाल्छ मुसौरी, भाइरल ज्वरो 104 आइहाल्छ। ए धानचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। ए धानचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। ए मन्चरीको मायाले जिउ खायो।
ओके, अब यो भाइरल ज्वरो 104 त यो कोरोनाभरि आइहाल्यो, तपाईँले अलिक ढिलो निकाल्नुभयो क्या यो गीत?
होइन, त्यस्तो होइन। जब मायालुको याद आउँछ त्यो मायालुको यादले चाहिँ 104 ज्वरो आउँछ भन्न खोज्या हो। त्यति पीडा हुन्छ, मायालुको यादले त्यति धेरै गाल्छ भन्न खोज्या हो।
त्यस्तै सरोज दाईलाई परेर होला कि, त्यस्तै फुर्ने त आफूलाई नपरे कहाँ फुर्छ त,
यस्तो हुन्छ त्यो सिर्जना भन्ने कुरा पढेर मात्र होइन, देखेर
तर
परेर
सुनेर पढेर पनि।
जिन्दगीभर चाहिँ त्यो भाइरल ज्वरो भोगिराख्ने मात्रै भयो क्या, बिहे कहिले भएन होइन?
हो दाइ, खोइ त्यस्तै लाग्यो मलाई।
अब बिहे हुने मौका पनि आउला नि, जुर्ला नि त कोही पत्याउने भेट्यो भने
होइन, म नि एकदम आशमा छु दाईको बिहे होला अनि टक्क साडी नयाँ साडी चोलो लाएर चाहिँ दाईको बिहेमा जनता जाम्ला नाचौँला भन्ने आश बोकेको छु, कहिले हो थाहा छैन।
त्यो अवसर
दाइ यो टोपी ढाका टोपी अलिकति यहाँ अलि अगाडि चाहिँ यो वरमाला चाहियो कि दाइ, ढाका टोपी त सधैँ लगाइरहनु भयो,
अब कोही भेटियो भने लगाउँला, त्यो दिनको पर्खाइमा छु।
तपाईँले नभेट्नु भयो होला त।
जुर्ला नि त्यो यस्तो हुन्छ, बिहे
जुर्या छैन होला नि त, आफ्नो जिन्दगी बिताउने हो नि त होइन।
गर्ने घर बनाउने भन्ने कुरा त्यो संयोग हो। त्यो जहिले ज्वरो त अब मलाई मात्र होइन, जो मान्छे
भाइरल ज्वरो त आइरहेको छ नि बेला बेला,
सबैलाई आउँछ,
मायामा पर्छ नि, मायामा परेको मान्छे जो कोहीलाई पनि कतै न कतै ज्वरो आइरहेको,
अरूको मतलब भएन कि अहिले तपाईँलाई चाहिँ आउँछ कि आउँदैन?
आउँछ भनिदिनु न सिधै सकिएको त हो नि, हो सही हो।
त्यो म पनि त मान्छे हो, आउँदैन होला।
भनेपछि हामीले अब सकिगोनीमा फेरि तपाईँलाई एकचोटि देख्न पाउँछौँ।
अहिले त म ग्यारेन्टी गर्दिनँ। अब त्यो सिन कथा आएअनुसार उहाँहरूले मलाई समावेश गर्नुहुन्छ र विशेष त यो मुसौरीको प्रमोसन गर्ने मेरो एउटा प्लेटफर्म पनि हो सकिगोनी, जो सर्वप्रिय टेलिसिरियल हो। पछिल्लो समयमा धेरै दर्शकहरूले मन पराउनु भएको छ।
त तपाईँलाई चाहिँ फेरि एकदम कमेडी कलाकारहरूले एकदम माया गर्नुहुन्छ है। धुर्मुसले पनि तपाईँकै गीतमा अभिनय गर्नुभयो, माया गर्नुभयो, यता पाँडे बलेहरू सबैले लगभग लगभग सबै कलाकार तपाईँलाई माया गर्नुहुन्छ।
त्यो आफूमा पनि निर्भर भएर होला, मलाई जे होस् सबै कलाकारले, रङ्गमञ्चका गीत सङ्गीत क्षेत्रका सबै कलाकारहरूले माया गर्नुहुन्छ। त्यो मायाले हजुर उहाँहरूले पनि एकदम माया गर्नुहुन्छ।
माग्ने बुढाले एकदम धेरै।
मलाई सबै कलाकारले माया गर्नुहुन्छ। मेरो सबै कलाकारसँग राम्रो आत्मीयता, राम्रो सम्बन्ध छ।
फेरि त्यो तपाईँको गीतमा चाहिँ केही न केही कमेडी मिसिएको भएर नि हो कि?
सायद उहाँहरूको सेक्टर र मेरो मिलेको भएर, त्यो डिपार्ट मिलेको भएर पनि होला उहाँहरूले मलाई माया गर्नु, किनभने मेरो नाच्ने रमाइला प्रकारका गीतहरू भएर पनि त्यो केमिस्ट्री मिलेको हुनुपर्छ।
त्यति मात्रै होइन, तपाईँका प्रायः गीतहरू ठट्यौली हुन्छन् नि।
ठट्यौली र रमाइलो भएका कारण नै सायद त्यो केमिस्ट्री, त्यो संयोग मिलेको हुनुपर्छ।
ओके, अब दोहोरी जानै पर्छ दुईजना सँगै भइसकेपछि कोबाट सुरु गर्ने, कुन चाहिँ भाकामा सुरु गर्ने, त्योभन्दा अगाडि तपाईँको एउटा गीत त सुन्नु पर्यो, तपाईँको जिन्दगी बदलिएको गीत थोरै गाइदिनुहोस्।
जिन्दगी बदल्यो भन्दा नि यस्तो हो, पहिला अब धेरै गीतहरू गाइराखेको हो, पछिल्लो समयमा एउटा भाग्य चान्स जुरेर अब गनगनले गनगने गायिका बनाएको छ होइन दाइ, सबैले अहिले गनगने गायिका भनेर चिन्नुहुन्छ। एकदमै सफल गीत, होल गनगन टिमलाई मदन सुफिक्स भाइको लयमा रहेको गीत सम्पूर्ण टिमलाई सम्झिँदै एक टुक्का गाउँछु। तिम्रै नामको मन मन सिन्दुरको धारको होस्, अघि पछि मलाई मिलरको होस्। तिम्रै नामको मन मन सिन्दुरको धारको होस्, अघि पछि मलाई मिलरको होस्। आकाशैमा होई मन मन चिल घुम्यो फनन, मेरो माया कति छ भन न सरोज, मेरो माया कति छ भन न।
कि कटाइदेऊ ओइ गनगन थानकोटको डाँडो, अब माया लगाउनको चाँडो। आकाशैमा ओइ गनगन चिल घुम्यो फनन, मेरो माया कति छ भन न, ए मेरो माया कति छ भन न।
हे खान्छु कसम मन मन भव फेर्दिन, हे तिमी बाहेक कसैलाई हेर्दिन। खान्छु कसम मन मन भव फेर्दिन, तिमीलाई बाहेक कसैलाई हेर्दिन। के छ विचार? आकाशैमा भई मन मन चिल घुम्यो फनन, मेरो माया कति छ भन न, ए मेरो माया कति छ भन न।
अर्कापुरी हेर्नु न अन्त।
हे तिमी जस्तो ओइ गनगन खोजेर पाउँदैन, अवसर आए नै भन्न आउँदैन। तिमी जस्तो ओइ गनगन खोजेर पाउँदैन, अवसर आए नै भन्न आउँदैन। आकाशैमा ओइ गनगन चिल घुम्यो फनन, मेरो माया कति छ भन न, ए मेरो माया कति छ भन न।
हे मनको कुरा मन मन नढाँटी भन, ए बोयफ्रेन्ड बन बुढो त नबन, मनको कुरा मन मन नढाँटी भन, बोयफ्रेन्ड बन बुढो त नबन, आकाशैमा होई मन मन चिल घुम्यो फनन, मेरो माया कति छ भन न, ए सरोज मेरो माया कति छ भन न।
ए बा मारो यार,
हे तिमीले विचार ओइ गनगन गरेर बोल, यति छिटै मन पेट नखोल। आकाशैमा ओइ गनगन चिल घुम्यो फनन, मेरो माया कति छ भन न, हे मेरो माया कति छ भन न।
हे मनैभरि मन मन लिएर छु हर्ष, ए तिमीलाई चिन्या भइसक्यो 4 वर्ष, ए मनैभरि मन मन लिएर छु हर्ष, तिमीलाई चिन्या भइसक्यो 4 वर्ष।
अनि यत्रो भएर
कस्तो छ मन पेट सबै थाहा छ क्या। आकाशैमा मन मन चिल घुम्यो फनन, मेरो माया कति छ भन न।
गोप्य रूपमा ओइ गनगन पिरती लाऊ, टाँसो लाउन नखोज उता जाऊ। आकाशैमा ओइ गनगन चिल घुम्यो फनन, मेरो माया कति छ भन न।
हे सबको सामु सरोज नपार हेलामा, ए आइजो भन्छौ कोही नभावे। आकाशैमा मन मन चिल घुम्यो फनन, मेरो माया कति छ भन न।
हस्, धेरै धेरै धन्यवाद। के भन्ने के भन्ने भयो
यहाँ त गइरहेछ थियो कि भन्ने देखियो नि त।
गीत हो।
त्यो ठिक छ।
होइन होइन बिचरा
अब यो गीतभन्दा त कुरा नै छिटो होला जस्तो लाग्यो।
जो त्यो थिएन भन्नुपर्ने बाटोतिर आइपुग्यो।
ठिक छ, अब दर्शकहरूले बुझ्नुहुनेछ यो दोहोरी हो होइन, जे भने पनि अब यो गीतमा भन्दा बरु कुरै छिटो होला र मिठो होला भन्ने लाग्यो मलाई।
दाइ एकदम मेरो अग्रज दाइ होइन, मेरो एकदम आदरणीय दाइ, मैले भन्ने गर्छु नि, उहाँहरूकै गीतहरू सुनेर चाहिँ हामी अगाडि बढेको मान्छे।
तर तपाईँको दाइ त होइन होला हो?
दाइ उमेरले नि दाइ हो मेरो, हो ज्यान मोटो देख्दैमा जेठो नबनाइहाल्नु न हो मलाई।
उमेरले दाइ होइन होला हामी, होइन मतलब त्यस्तो
तपाईँले बिहे गरेको छैन भन्दैमा मेरो चाहिँ छोराछोरी भन्दा म सानै हुन्छु त।
यस्तो हुन्छ। अब उहाँले रेस्पेक्ट गरेर दाइ भन्नुभयो होला, तर उमेरको हिसाबले लेखाजोखा गर्ने हो भने चाहिँ उहाँ दिदी नै हुनुहुन्छ।
होइन होइन दर्शकबिनहरू, म भन्दा एकदम उहाँ दाइ नै हो, उहाँ एकदम बिहे नगरे भएर अब भर्खर भर्खरका केटीहरू पट्याउनलाई यो भन्नुभयो हो।
सुन्नु न, उहाँले दाइ भन्नुभयो ठिक छ होइन, तर हामीले एकअर्काको नागरिकता हेरेका छैनौँ। त्यो भएर अब म 28 वर्षको मान्छे दाइ हुँ भने अब हजुरहरू नै मूल्याङ्कन गर्नु होला
म हेर्ने हो भने देखाइदिन्छु नागरिकता होइन। 28मा कति थप्नुपर्छ होला दर्शकबिनहरू आफै मूल्याङ्कन गर्नुहोस् होइन। मेरो ज्यान नहेर्नुहोस्, अनुहार हेर्नुहोस्, उहाँको नि अनुहार हेर्नुहोस् एकचोटि, पुरै चाउरी परिसक्यो।
है। म जन्मिँदै यस्तो
दाइ त आधा आधा जीवन त ग्यास्ट्रिकले गयो भने दाइ होइन चाउरी पऱ्यो।
त्यस्तो चाउरी परेको भन्ने त छैन, तर आधा जीवन चाहिँ मेरो गीत सङ्गीत क्षेत्रमै योगदान गरियो, अब धेरै मेहनत गरियो, धेरै परिश्रम गरियो, त्यो भएर पनि सायद अब यहाँले सोच्नु भएको भन्दा अलग देखिएँ होला।
बिचरा मन दुख्यो होला।
खैर चाउरी भएर त छैन होला।
नाइ, जे जस्तो भयो भने मैले एकदम सम्मान गर्ने हो होइन। उमेरको हिसाबले जे जस्तो भए पनि अब भोलि म नागरिकता हेरेर अर्कोचोटि म भन्छु म तर दाइ नै भनेर सम्मान गर्न चाहन्छु।
दाइ कि भाइ होइन। ओके, अब यो एउटा रमाइलो प्रसङ्ग, दाइको गीत त नसुनी फेरि जाने कुरा भएन, दिदीको गनगनले दोहोरी खाइहाल्यो। तपाईँको अब करोडमा पुगेकै गीत थोरै गाइदिनुहोस्।
आँखा जुध्यो हे मेरो सानो, ओल्लो गाउँ पल्लो गाउँ, फुर्के डोरी लाउनेलाई चिन्न पाऊ, तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन ए भन त।
फुर्के डोरी लाउनेलाई चिन्न पाऊ, माया हे मेरो सानो मेरो माया छ छैन छ छैन भन त,
तिम्रो घरमा सिलौटो रोजिरा पिन्न आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको, ए के छ खबर पुरानो जोडाको।
जिरा पिन्न आइरहन्थे म मोरो, बदम खाएको सुन्तला जोडाको, खबर पुरानो जोडा।
यसको भाग दुई निकाल्ने कहिले हो त?
त्यो त अब सल्लाह गरे हो हामी दुईजनाले, हामी दुईजनाको सहकार्य हो।
त्यो भाग दुई आयो भने चाहिँ मलाई राख्नुपर्छ फेरि।
अब त्यो हामीले घोषणा त गरिसक्यौँ, तर त्यो अवसर आइसकेको छैन।
जिन्दगीभर घोषणा भएर भयो दाइ,
त्यो तपाईँले
उहाँले मलाई भनिसक्नु भएको छ यो भाग दुई आयो भने चाहिँ प्रतिमाजी हजुरले गाउने भन्नुभएको छ, सबै सरोजजीको हातमा छ भन्नुभएको छ। अब हेरौँ के छ।
कसले, कमल भाइले? ठिक छ, हामी समन्वय गरौँला, के समस्या छ र?
एउटा गर्नु चाहिँ छैन।
त्यो अवश्य गर्नु छ।
यसको भाग दुई भयो भने प्रतिमाजीले गाउने, सरोज दाईले गाउने, मैले के गर्ने?
नाच
शब्द लेख्ने अनि पैसा जति सबै प्रतिमा अर्यालले हाल्ने।
म फसाउनु खोजेँ हेर्नु न।
ओके दाइ, यो अब काठे लोकदोहोरी महोत्सव गरेकै ठाउँमा लोकदोहोरी महोत्सव, राष्ट्रिय लोकदोहोरी महोत्सव भएको छ। धेरै कलाकारहरूको बिचमा, धेरै अतिथि जजहरूको बिचमा र धेरै दर्शकहरूको बिचमा भएको यो कार्यक्रम कहिलेसम्म चल्दैछ भन्ने कुराहरू त दर्शकहरूलाई थाहा भइरहेछ। अब कस्तो भइरहेछ यो कार्यक्रम र कहिले समापन हुँदैछ?
यो चाहिँ अब यही चैत्र 30 गतेसम्म रहनेछ र सम्पूर्ण दर्शकहरूलाई
तर तपाईँहरूले अर्को वर्ष पनि एक दिन भयो नि भ्याउने भन्ने कुरा भएको छ, मतलब एक घन्टा भएन अर्को वर्ष छुने भन्ने कुरा।
त्यो चाहिँ अब आयोजक कमिटीबाट त्यो कार्यक्रम अथवा त्यो निर्णय भएको छैन होइन आधिकारिक रूपमा।
नै अर्को त यस्तो प्रोग्राम छ अर्को।
र यो कार्यक्रम चाहिँ अहिलेसम्म निष्पक्ष रूपमा असाध्यै राम्रो भएको छ, प्रतियोगीहरूले पनि राम्रो गाउनु भएको छ। अहिलेसम्म असाध्यै सौहार्द वातावरणमा अनुशासित तरिकाले यो टुँडिखेलमा भव्य सभ्य तरिकाले कार्यक्रम भएको मैले आभास गरेको छु र म आफूले कार्यक्रम दिनभरि सञ्चालन गर्दा धेरै कुराहरू पनि अनुभव गरेँ र विशेष त डिएआर मुभिजलाई धेरै धन्यवाद छ र सम्पूर्ण प्रतियोगी निर्णायक मण्डलमा पनि निष्पक्ष तरिकाले निर्णय गर्नुभएको छ। सबै निर्णायक मण्डलमा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई म हृदयदेखि धन्यवाद र सम्मान व्यक्त गर्दछु।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद हजुरहरूको।
ल धन्यवाद सर।
हस्, धन्यवाद।
हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई र क्यामेराम्यानमा रहनुभएका सम्पूर्ण क्यामेराम्यानहरूलाई र कार्यक्रम सञ्चालक प्रिय भाइ कमल सरगमलाई पनि धेरै धन्यवाद। नमस्ते।